विश्वकर्मा, तपाईँ हेर्दै हुनुहुन्छ Kendrabindu television. Please do like and subscribe.
सुन्दरी अभिनेत्री निशा अधिकारी आमा बन्ने भएकी छिन्। उनले सामाजिक सञ्जाल मार्फत आफू आमा बन्न लागेको जानकारी सार्वजनिक गरेकी छिन्। आफ्नो फेसबुक वालमा स्टाटस लेख्दै उनले आफू गर्भवती भएको जानकारी गराएकी हुन्। क्रिकेटर शरद भेस्वाकरसँग गत असार 16मा लगनगाँठो कसेकी अधिकारीले आफ्नो फेसबुकमा भनेकी छिन्,
I am not a mother to be. My baby will not give birth to the mother in me the moment it comes to the world. My body turned into that of a mother the day our baby was conceived. My body had already started nurturing the small dot full-fledgedly without my realization. I am already a mother.
अर्थात् म त्यही दिन आमा बने जुन दिन मैले मेरो शरीरभित्र एउटा सानो प्रतिबिम्ब विकसित भइरहेको अनुभूति गरे। म आमा बनिसकेको अनुभव गर्दैछु। हो, म आमा बनिसके।
फेसबुकमा राखिएको उनको यस तस्बिरले पनि उनी गर्भवती भएको अड्कल जो कोहीले पनि काट्न सक्छ। सन् 2005मा मिस इन्टरनेसनल नेपाल भए पश्चात चर्चामा आएकी निशा एकाएक मोडलिङ र टेलिभिजनमा अभिनय गर्दै फिल्म क्षेत्रमा प्रवेश गरेकी हुन्। उता बाबु बन्न लागेका शरद भेस्वाकर नेपाली क्रिकेटमा चर्चित अनुहार हुन्। उनी अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको तर्फबाट पहिलो पटक शतक बनाउने क्रिकेटर समेत हुन्। उनले सन् 2010 अर्थात् आजभन्दा 7 वर्ष अघि फिजी विरुद्ध not out 105 run बनाएका हुन्।
प्रेमको हल्ला चलेको करिब 3 वर्षपछि उनीहरूको प्रेम अन्ततः विवाहमा परिणत भएको थियो। तर उनले आफूहरू कुन महिनामा आमा बुवा बन्ने भनेर चाहिँ कुनै मिति उल्लेख गरेकी छैनन्। निशाको पोस्टलाई शरदले समेत सेयर गरेका छन्।
नमस्कार, म हास्य कलाकार जितु नेपाल मुन्द्रे। यहाँले हेरिरहनु भएको छ केन्द्रबिन्दु टेलिभिजन। यो मनोरञ्जनको केन्द्रबिन्दु हो, त्यसैले हेर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला। केन्द्रबिन्दुले केन्द्रकै कुराहरू राख्नेछ।
Comedy cafe.
ओहो गोपाल भान्जा, तिमी यहाँ पनि आइपुग्यौ?
आइपुगे मामा, जसरी हुन्छ मेरो बिहे गर्नु पर्यो।
हरि जहिले भेटो जहाँ भेटो बिहे मात्रै भनेको छ। होइन भान्जा, बिहे भनेको के बच्चा बच्चीको खेल हो?
बच्चा बच्चीको खेल चाहिँ होइन मामा, बच्चा बच्ची जन्माउने चाहिँ खेल हो।
हे भगवान, के खान्छौ र यस्तो बोल्न आउँछ तिमीलाई? बिहे तिम्रो चाहिँ होइन, बरु राम्रो केटी खोजेर पट्टाएर बिहे मेरो चाहिँ गर्नुपर्छ। अब 5 लाख खर्च गर्छु, भोज खुवाउँछु, बुझ्यौ?
आमामा 5 लाख,
5 लाख त हो, तर के गर्नु भान्जा, अलिकति पैसा पुग्दैन।
5 लाख चाहिँ कतिले नपुग्ने हो त अनि?
4,98,000ले नपुग्ने भयो, 2,000 पैसा छ।
तर म कसम होला कि मामा, त्यही दिन तपाईँलाई यही कोनिके क्याफेबाट अगरबत्ती बालेर निषेध गरिदिन्छु।